दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म कोमल दुलाल। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, गुणस्तर तथा प्राविधिक शिक्षा, परामर्श र शैक्षिक क्षेत्रमा देखिएका विकृति विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। दर्शकबिन, गुरु र चेलाको सम्बन्ध भनेको नङ र मासु जस्तै हो, तर नेपालमा भने उल्टो छ। गुरुले विद्यार्थीहरूलाई मौका पाए मनपरी भन्ने तथा विद्यार्थीहरूले पनि शिक्षकलाई मुखैभरिको जवाब फर्काउने चलन झाँगिँदै गएको छ। अझ विद्यार्थीहरूले आफ्ना माग पूरा गराउन शिक्षकलाई च्याप समातेर कालो मोसो समेत दल्ने गरेका छन्। यस्तै कुसंस्कार देखियो गत आइतबार जनकपुर धाम स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसमा। क्याम्पसका विद्यार्थीहरूले राखेका 19 बुँदे माग सुनवाई नभएको भन्दै विद्यार्थीहरूले क्याम्पस प्रमुख विजयलाल दासलाई कार्यकक्षमै कालो मोसो दलेका हुन्। हेरौँ एक रिपोर्ट।
जनकपुर धाम स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसका विद्यार्थीहरू आन्दोलित भएका छन्। उनीहरूले 19 बुँदे माग राख्दै क्याम्पस प्रमुखको विरुद्ध जनकपुर धाममा सोमबार चर्को नारा लगाए।
विद्यार्थीको भविष्य सुनिश्चित गर, विद्यार्थीको भविष्य सुनिश्चित गर, हाम्रो जीवनसँग खेल्न बन्द गर।
विद्यार्थीहरूले आफ्ना मागका विषयमा 15 दिनदेखि धरना बसे पनि सुनवाई नभएकाले बाध्य भएर आन्दोलित हुनु परेको गुनासो गरे। उनीहरूले सोमबारै धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कण्डेललाई ज्ञापन पत्र समेत बुझाएका छन्। विद्यार्थीहरूले क्याम्पसमा नियमित कक्षा सञ्चालन हुनुपर्ने, प्रयोगात्मक सम्पूर्ण ल्याबहरूको उचित व्यवस्थापन हुनुपर्ने, शिक्षा संकायका जीर्ण भवनमा मर्मतका लागि पहल गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। विद्यार्थीहरूले आइतबार आफ्ना माग सुनवाई नभएको भन्दै रामसागर बहुमुखी क्याम्पसका प्रमुख विजयलाल दासलाई कालो मोसो समेत दलेका थिए। माउन्टेन टेलिभिजनका लागि जनकपुर धामबाट बटुकनाथ झाको रिपोर्ट।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा सरोकारमा। दर्शकवृन्द, पछिल्लो समयमा विदेशमा सिकेको शिक्षालाई नेपालमा पनि लागू गर्ने उद्देश्यले धेरै गैर आवासीय नेपालीहरूले नेपालको शिक्षा क्षेत्रमा लगानी गरेका छन्, तर त्यस अनुसार उनीहरू प्रतिफल दिन भने सकिरहेका छैनन्। यसको कारण नीतिगत हो वा अन्य, हामीले यस विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ ग्लासियर इन्टरनेसनल कलेज एन्ड स्कुलका अध्यक्ष दिलीप कुमार बिष्टसँग। अध्यक्ष बिष्टसँग गरिएको कुराकानीको अंश अबको प्रस्तुतिमा। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते माउन्टेन टेलिभिजन र हजुरलाई पनि।
जापानबाट जुन उद्देश्य लिएर तपाईँ नेपाल आउनुभयो त्यो पाउनुभयो नेपालमा?
सर, जापानको उद्देश्य, जापानबाट जुन उद्देश्यको साथ म नेपाल आएको थिएँ त्यो पुरा हुने क्रममा छ, बाटोमा, लाइनमा छ भनौँ न।
जस्तै के उद्देश्य लिएर आउनु भएको थियो?
उद्देश्य त म एउटा मध्यमवर्गीय परिवारबाट आएको भएर हामीले टार्गेट गरेको भने मध्यमवर्गीय परिवारलाई नै हो, परिवारका विद्यार्थीहरू र त्यो विद्यार्थीहरूलाई नै हामीले उच्च शिक्षा र गुणस्तरीय शिक्षा दिने जमर्को गरिरहेछौँ, कोसिस गरिरहेछौँ।
जस्तै गैर आवासीय नेपालीहरूकै कुराकानी गर्ने हो भने थुप्रै नेपालीहरू विदेशमा छन्, अध्ययन अनुसन्धान गरेका छन्, शिक्षा क्षेत्रमा अब नेपालमा पनि हामी आमूल परिवर्तन ल्याउँछौँ भनेर उनीहरू नेपाल फर्केका छन्, आएका छन् र उनीहरूले लगानी गरेका छन्। तर त्यो अनुसारको जुन विदेशमा जस्तो खालको शिक्षा हुन्छ त्यो चाहिँ नेपालमा उनीहरू दिन सकिरहेका छैनन्। कारण के हो?
त्यसको विविध कारणहरू छन्। अब एक दुईटा कारणहरू चाहिँ म कोट्याउँछु। जस्तै हामी हर कुरामा, विकासको कुरामा, शिक्षाको कुरामा, हर कुरामा उनीहरूभन्दा पछाडि नै छौँ र उनीहरूसँग तुलना गर्ने दाज्ने त हामी सक्दै सक्दैनौँ। र विदेशमा धेरै प्र्याक्टिकल बेसको पढाइहरू हुन्छ, नेपालमा थ्योरिकल बेसको पढाइ बढी हुन्छ। कुनै कुनै फिल्डमा जस्तै इन्जिनियरिङ भयो, एमबिबिएस, त्यो चाहिँ नि नेपालमा एकदम राम्रो छ। मैले मेरो आफ्नो भोगाइ, आफ्नो बुझाइ र अध्ययनको क्रममा देखेको कुराहरू यस्तै हुन्छ। प्र्याक्टिकल बेस चाहिँ नि कम छ नेपालमा।
जस्तै व्यवहारिक र गुणस्तर शिक्षा किन तपाईँहरू दिन सक्नु भएको छैन त? त्यसो भएदेखि कारण के हो?
यसमा पनि अब यावत कुराहरू, यावत कारणहरूले रोकिरहेको अवस्था हो। हामी व्यवहारिक शिक्षा भन्छौँ अनि +2 पढ्ने बित्तिकै हाम्रो भाइ बहिनीहरू, हाम्रो विद्यार्थीहरू विदेशै पलायन भइरहेको अवस्था छ। विदेशै जान उनीहरू रुचाउँछन् र उता गइसकेपछि जस्तै हामीले सिकेर नेपाल आएर केही गर्छु भनेका छौँ, अनि यहाँ भएको मान्छेहरू चाहिँ नि विदेशमा गएर, विदेशमा अब यहाँ त व्यवहारिक शिक्षा उनीहरूले कति लिएको हुन्छन्, तर उहाँ गइसकेपछि फर्केर आउँदैनन्। उहीँको पिआर लिन्छन्, उहीँको ग्रिन कार्ड होल्डर हुन्छन्, उहीँको पासपोर्ट लिन्छन्, उतै बस्छन्, उतै सेटल हुन्छन्। र त्यो प्र्याक्टिकल नलेज हामीले कसलाई दिने त? प्रिम्याच्योर हुँदा नै जसलाई नलेज दिनलाई हामी जमर्को गरिरहेका हुन्छौँ, उहाँहरू नै उतै अड्किनुहुन्छ। जस्तै उच्च शिक्षा अध्ययनको क्रममा विदेश जानु त यो स्वाभाविक हो, तर उच्च शिक्षा हासिल गरिसकेपछि त्यो आएर उहाँहरूले पनि प्र्याक्टिकल्ली सबैलाई बाँडिदिनु भयो भने त इम्प्लिमेन्ट होला, तर उतै अड्किदिनुहुन्छ उहाँहरू।
जस्तै तपाईँले पनि नेपालमा धेरैवटा कलेजहरू छन्, विश्व स्तरको शिक्षा दिने हिसाबले तपाईँहरूले कलेज, थुप्रै कलेजहरू काठमाडौँमा अहिले सञ्चालित छन्। ती कलेजभन्दा मेरो कलेजलाई अब्बल बनाउँछु, फरक बनाउँछु भनेर तपाईँले लाग्नु भएको छ र कतिसम्म सफल हुनुभयो असफल हुनुभयो तपाईँलाई नै थाहा होला। तर चुनौतीहरू चाहिँ कस्ता कस्ता फेस गरिराख्नु भएको छ तपाईँले?
चुनौती त नेपालमा नभएको होइन। हेर्नुहोस्, यो चुनौतीको बिचमा पनि म नेपालमा केही गर्छु भनेर मेरो जुन संस्था छ, म आबद्ध भएको संस्था ग्लेसियर इन्टरनेसनल स्कुलमा केही गर्छु भनेर म धेरै पहिलादेखि लागेको, लगभग 6-7 वर्ष भइसक्यो म यो टिममा लागेको, यो संस्थामा लागेको। र हामीले सुरु गर्ने बेलामा हाम्रो स्टुडेन्ट जम्मा 35 जना थिए, टोटल स्टुडेन्ट 35 जना थिए। र म अहिले गर्वको साथ भन्छु, हाम्रो पिजीदेखि बिबिएसमा 1700 स्टुडेन्ट छन्। भनेपछि हामीले परिवर्तन, गुणस्तरीय शिक्षा र जुन मध्यमवर्गीय फ्यामिलीलाई टार्गेट गरेर हामीले हाम्रो चाहिँ नि स्लोगन नै छ सर, आरम्भ एक अर्थपूर्ण कदमको। त्यो अर्थपूर्ण कदम चाहिँ नि अगाडि सार्दै यो 7 वर्षको चाहिँ नि अन्तरालमा 1700 विद्यार्थी पुऱ्याउनु भएको पुऱ्याएको छौँ हामीले। यसलाई उपलब्धि नै ठान्छु सर मैले।
तपाईँले यी कुराहरू गरिरहँदा एउटा महत्त्वपूर्ण कुरा के गर्नुपर्ने हुन्छ भने तपाईँले जतिसुकै गुणस्तरका कुराकानी गरे पनि, अन्य कुराहरूको पनि अतिरिक्त क्रियाकलापको कुरा गरे पनि मेन भनेको फीमा गएर अड्किने गरेको छ। तर काठमाडौँको अधिकांश कलेजहरूले चाहिँ फी चाहिँ अत्याधिक रूपमा लिइरहेको भन्ने गुनासो आजबाट मात्रै होइन, धेरै पहिलाबाट सुनिँदै आएको छ। कारण के हो?
फी अत्याधिक भन्नाले अब धेरै कलेजहरूको आफ्नो भवनहरू नभएको अवस्था हुन्छ, भाडा तिर्नै पर्यो, सर म्यामहरू हायर गर्नै पर्यो, सबै स्टुडेन्टलाई आफैले पढाएर त सम्भव हुँदैन। त्यो सबै मेन्टेन गर्नलाई। तर हाम्रो कलेजमा चाहिँ नि त्यस्तो पाउनुहुन्न सर। म अब फी ट्यारिफ पनि दिन सक्छु। हाम्रो एकदम मध्यमवर्गीय र तल्लो लेभलको स्टुडेन्टहरूलाई र गरिब तथा जेएनदारलाई त हामीले स्कलरसिपको पनि व्यवस्था गर्दैछौँ। जो स्पोर्ट्समा आबद्धहरू हुनुहुन्छ, एकदम जेएनदार विद्यार्थी हुनुहुन्छ, उहाँहरूलाई हामीले स्कलरसिपको पनि व्यवस्था गरेको अवस्था छ।
तपाईँलाई के लाग्छ, नेपालको चाहिँ शिक्षा नीतिलाई अलिकति परिवर्तन गर्न सकियो भने अथवा शिक्षा नीतिमा केही सुधारहरू भयो भनेदेखि, तपाईँको आफ्नो तर्फबाट यी यी कामहरू भयो भनेदेखि नेपालमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन आउन सक्छ भन्ने केही सल्लाह सुझाव छन् तपाईँसँग?
आमूल परिवर्तन ल्याउनलाई त अब ठुलै रिस्क मोल्नुपर्ने हुन्छ, जहाँसम्म मेरो बुझाइ छ। यो मेरो पर्सनल राय हो। शिक्षा क्षेत्र नेपालमा एकदम अब मौलाको एकदम फस्टाएको क्षेत्र भने शिक्षा र स्वास्थ्य हो मेरो बुझाइ। विदेश बस्दाखेरि पनि मैले बुझेको भोगेको चाहिँ यही हो। तर शिक्षा क्षेत्रमा लागिसकेपछि एउटा हामी अब त्यो सुगा रटेको जस्तो गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा भन्छन्, त्यो दिन सकेको अवस्था छैन। अब यसमा पनि विभिन्न बाधा अडचनहरू छन्।
पछिल्लो समयमा चाहिँ अब देशमा चाहिँ राम्रो शिक्षा भएन, अब विदेशै जानु पर्यो भनेर दैनिक सयौँ युवाहरू चाहिँ अथवा विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। उनीहरूलाई रोक्नको लागि चाहिँ के गर्नुपर्छ होला?
विदेश पलायन त यो एकदम ठुलो जटिल, नेपाल सरकारले त बेलामै सचेत हुनुपर्ने कुरा हो। हाम्रो एकदम दक्ष र एकदम मेहनती स्टुडेन्ट मात्र गइरहेछन्, राज्यको एकदम ठुलो धनराशि पनि विदेश लिएर गइरहेछन्। मसँग एक्ज्याक्ट डाटा त छैन सर, म पनि अब विदेशबाट फर्केको भएर एयरपोर्टमा देखिन्छ नि, एक दिनमा यति धेरै भिड देखिन्छ विदेश जाने मान्छेहरू। त्यो चाहिँ नि किन जस्तो लाग्छ भने जटिल छ नेपालको शिक्षा। जस्तै 5-6 लाख बिबिए एउटा प्रोग्राम फुल सेमेस्टर पढ्नलाई 5-6 लाख रुपियाँ नेपालमै लाग्छ। अर्को 5-6 लाख रुपियाँ थप्यो भने त अस्ट्रेलियामै पढ्न सकिन्छ, अस्ट्रेलियामै पिआर पाइन्छ, अस्ट्रेलियामै काम पाइन्छ, अस्ट्रेलियामै पैसा कमाइन्छ भन्ने पनि सोच आउँछ नि विद्यार्थीलाई। त्यो अलि सर्वसुलभ सबैजनाको पहुँचमा भयो भने र कल कारखाना उद्योग धन्दा र यहीँ रोजगारीको सिर्जना भयो भने त्यो मेन पावर छ नि विदेश जाँदैनन् भन्ने मेरो बुझाइ छ।
के कारण अरू पनि हुनसक्छ, जस्तै तपाईँको चाहिँ नेपालमा भविष्य नभएको अथवा लहै लहैमा लागेको अथवा अब नेपालमा केही छैन सम्भावना, अब विदेशै जानुपर्छ भने लहै लहैमा लाग्ने, त्यो पनि देख्नुहुन्छ तपाईँ?
लहलै पनि होला एउटा पाटो, अर्को पाटो चाहिँ नि आफूले पढे अनुसारको काम नपाउने र विदेशमा सहज काम पाउने सहज, पिआर ग्रिन कार्ड पाउन सहज भएर पनि त्यो पलायन भएको, हाम्रो युवा जनशक्ति पलायन भएको मैले महसुस गरेँ।
भनेपछि अब कार्यक्रमको हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ धेरै विद्यार्थीहरू विदेशमा अध्ययन गर्न जान्छन् र नेपालमा पनि कुन कलेजमा पढ्ने, कस्तो कलेजमा पढ्ने, कुन कलेजमा पढाइ राम्रो हुन्छ भनेर मान्छेहरू अन्यलमा हुन्छन्, उनीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म सबैजना साथी विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने विदेश विदेश भनेर मरिहत्ते गर्नु पर्दैन। नेपालमा पनि प्रबल सम्भावनाहरू, प्रशस्त सम्भावनाहरू छन्। हामी पनि त्यही सम्भावना देखेर नेपाल फर्केका छौँ, केही गर्छु भनेर शिक्षा क्षेत्रमा लागेका छौँ र राम्रै छ, राम्रै फिडब्याक पाइरहेछौँ हामीले। नराम्रो केही पनि छैन नेपालमा। हामी विदेशमा गएर जे पनि काम गर्न तयार हुन्छौँ, केही डलरको, केही विदेशी मुद्राको आशमा। नेपालमा चाहिँ नि लजाउँछौँ, हामी लजाउँछौँ, अप्ठ्यारो मान्छौँ या लाज मान्छौँ, त्यो भएर मात्र हो। नत्र नेपालमा पनि प्रशस्तै सम्भावना देखेर म यत्रो लामो मेरो ओभरअलमा 18-19 वर्ष भइसक्यो विदेश, त्यो सम्भावना देखेरै म फर्केको हो सर।
हवस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि र माउन्टेन टेलिभिजनलाई पनि।
कार्यक्रममा अबको पालो शैक्षिक गतिविधिको। काठमाडौँको शान्तिनगर स्थित ग्लासियर इन्टरनेसनल कलेज तथा स्कुलले प्राविधिक शिक्षालाई जोड दिने भएको छ। कलेजले बुधबार आयोजना गरेको कार्यक्रममा ग्लासियरका निर्देशक रेगन प्रसाईले समय अनुकूल प्राविधिक शिक्षालाई जोड दिन लागेको बताउनु भएको हो। 11 कक्षामा भर्ना हुने विद्यार्थीलाई स्वागत र 12 कक्षाको विद्यार्थीलाई विदाई गरिएको कार्यक्रममा कलेजले नयाँ विद्यार्थीका लागि राम्रो नतिजा ल्याउन गर्नुपर्ने तयारी र विद्यालयको नियमका बारेमा अभिमुखीकरण तालिम समेत प्रदान गरिएको थियो। त्यसैगरी कार्यक्रममा विद्यार्थीहरूले नृत्य समेत प्रस्तुत गरे। कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। तपाईसँग पनि कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई फोन नम्बर 9801160355 वा इमेल ठेगाना mountaintv.mkt@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अर्को साता शिक्षा सम्बन्धी थप जानकारी सहित आउनेछौँ। आजका लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।